स्वागत छ यहाँहरू सबैलाई र आज हामी एक महत्त्वपूर्ण कुरा गर्न गइरहेका छौँ। आज हामी कुरा गर्दैछौँ ग्यास्ट्रिक रोगीले के के खान हुन्छ र के के खान हुँदैन भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँ ग्यास्ट्रिकले ग्रसित हुनुहुन्छ भने कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हाम्रो कुनै पनि रोगमा खाने कुराले एकदमै धेरै प्रभाव पारेको हुन्छ र हामी कस्तो खान्छौँ, के खान्छौँ भन्ने कुराले हाम्रो रोगलाई बढाउन र हाम्रो रोगलाई निको पार्नमा एकदमै मद्दत गरेको हुन्छ। र कुनै पनि रोग लाग्दा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ खानेकुरामा। त्यस्तै आज हामी कुरा गर्नेछौँ ग्यास्ट्रिक रोगीहरूले के के खाने र के के नखाने भन्ने कुरा। र पहिलो एकदमै सजिलो घरमै उपलब्ध हुने चिज रहेको छ यो लेमन वाटर, मतलब कागती पानी। यसले तपाईँलाई यदि ग्यास्ट्रिक छ भने तपाईँको ग्यास्ट्रिकलाई कम गर्न एकदमै धेरै मद्दत गर्छ कागती पानीले। र कागती सबैको घरमा सजिलै उपलब्ध पनि हुन्छ र यो बनाउन पनि एकदमै सजिलो छ लेमन वाटर बनाउन। यदि तपाईँलाई ग्यास्ट्रिक छ र लगातार लेमन वाटर खाने गर्नुभयो भने यसले तपाईँको पेटमा ग्यास उत्पन्न हुन दिँदैन र पेटमा जति पनि ग्यास हुन्छ ग्यास्ट्रिक भएको बेला त्यही होइन मेन प्रब्लम, पेटमा ग्यास जम्मा हुन्छ। तर लेमन वाटरले तपाईँको पेटमा ग्यासलाई जम्मा हुन दिँदैन र तपाईँले एकदमै धेरै राहत महसुस गर्नुहुनेछ। त्यसैले रेगुलर रूपमा लेमन वाटर पिउने गर्नुहोस्। र अर्को पनि फाइदा छ लेमन वाटरको, यसले तपाईँको वेट लुज गर्न पनि, तपाईँको वेट घटाउन पनि एकदमै ठुलो मद्दत गर्नेछ। त्यसैले lemon water is really good for gastric. र अर्को महत्त्वपूर्ण कुरा, यदि तपाईँलाई ग्यास्ट्रिक छ भने कृपया दुध नखानुहोस्, दुधलाई पिउने नगर्नुहोस्, किनकि दुधलाई डाइजेस्ट हुन एकदमै टाइम लाग्छ र यदि तपाईँलाई ग्यास्ट्रिक छ भने दुधले तपाईँलाई पटक्कै पनि राम्रो गर्दैन र सकेसम्म दुधलाई नखानुहोस्। यदि तपाईँ ग्यास्ट्रिक रोगी हुनुहुन्छ भने यसले तपाईँको ग्यास्ट्रिकलाई अझै बढाउने काम गर्छ। तर तपाईँले दही सेवन गर्न सक्नुहुन्छ, किनकि दहीलाई राम्रो मानिन्छ। यदि तपाईँलाई ग्यास्ट्रिक छ भने दही सेवन गर्नुहोस्, यसले तपाईँलाई एकदमै फाइदा गर्छ। तर दुध चाहिँ कृपया सकेसम्म नखानु नै उचित हुन्छ यदि तपाईँलाई ग्यास्ट्रिक छ भने। र लसुन सबैको घरमा उपलब्ध हुन्छ, सजिलैसँग उपलब्ध हुने चिज हो लसुन। यदि तपाईँले बिहान खाली पेटमा 2-3 पोटी लसुन पानीसँग खानुभयो, निल्नुभयो या लसुनलाई पानीमा घोलेर खानुभयो भने पनि, या त्यसै पनि लसुन र पानी खाली पेटमा खानुभयो भने यसले तपाईँको ग्यास्ट्रिकलाई एकदमै निको गर्न एकदमै धेरै मद्दत गर्छ। यदि तपाईँलाई उच्च रक्तचापको समस्या छ, यदि तपाईँलाई हाई ब्लड प्रेसर छ भने पनि खाली पेटमा लसुन खानाले, पानीसँग लसुन खानाले यसले निकै नै फाइदा गर्छ। त्यसैले यदि तपाईँलाई ग्यास्ट्रिक छ भने यो उपाय एकचोटि ट्राई गरेर हेर्नुहोला। एकचोटि होइन, प्रत्येक दिन तपाईँ एक दुईपट्टि लसुन र पानी खाने गर्नुहोस् खाली पेटमा, यसले तपाईँलाई 100% सहयोग गर्नेछ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा पानी। पानी पिउनेको फाइदा यति धेरै छ यो भनेर साध्य नै छैन। र यदि तपाईँ ग्यास्ट्रिक रोगी हुनुहुन्छ भने पानी तपाईँले अनिवार्य पिउनु पर्ने हुन्छ। तिर्खा लाग्दा मात्र होइन, तपाईँलाई प्यास लाग्दा मात्र पानी पिउनुपर्छ भन्ने छैन। पानी पिउँदा कसरी फाइदा हुन्छ त ग्यास्ट्रिक रोगीलाई, त्यो पनि म बताउन गइरहेको छु। जब तपाईँको पेट खाली हुन्छ, जब पेट खाली हुन्छ त्यति बेला नै हो पेटमा ग्यास उत्पन्न हुने भनेको। यदि तपाईँले पानी पिइराख्नुभयो भने तपाईँको पेट खाली हुन पाउँदैन र तपाईँको पेटमा ग्यास उत्पन्न हुँदैन। त्यही भएर पानी जति सक्दो धेरै पिउनुहोस्। ग्यास्ट्रिकको लागि मात्र होइन, पानीको अरू पनि धेरै फाइदा छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ बिहान उठेर पानी पिउनुहोस्। कम्तीमा पनि 1 लिटर पानी तपाईँले बिहान उठेर पिउनुभयो भने यसले तपाईँको ग्यास्ट्रिकको समस्यालाई एकदमै धेरै हेल्प गर्छ। त्यसैले पानी पिइराख्नुहोस् यदि तपाईँलाई ग्यास्ट्रिक छ भने। र अब यी कुराहरू चाहिँ तपाईँलाई ग्यास्ट्रिक छ भने कृपया खाँदै नखानुहोस्, किनकि हाम्रो स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि छैन। मेन कुरा अल्कोहल, जुन लागु पदार्थ हुन्छ, यदि तपाईँलाई ग्यास्ट्रिक छ भने लागु पदार्थ सेवन गर्दै नगर्नुहोस्। यसले तपाईँको ग्यास्ट्रिकलाई अझ बढाउने काम गर्छ। यो लागु पदार्थ, त्यस्तै चिया, कफी, स्पेसली दुध हालेको चिया र कफी भनेको तपाईँलाई यसले चाहिँ ग्यास्ट्रिकलाई जसरी आगोमा मट्टीतेल थप्ने काम गरिन्छ, यो भनेको त्यस्तै हो। अल्कोहल भयो, त्यस्तै चिया, दुध हालेको चिया, कफी भनेको चाहिँ आगोमा मट्टीतेल थपे जस्तो काम हो। त्यसैले यो कुराहरू खाँदै नखानुहोस् यदि तपाईँ ग्यास्ट्रिकदेखि ग्रसित हुनुहुन्छ भने। त्यस्तै अमिलो जुसहरू हुन्छ, जुन ओरेन्ज जुस हुन्छ, पाइनएप्पल जुस हुन्छ, यो खाँदै नखानुहोस्। मैले भने लेमन जुस एकदमै राम्रो गर्छ यसले, तर ओरेन्ज, पाइनएप्पल जुस यस्तो एसिडिक चिजहरू नखानुहोस्। र स्मोकिङ, धुम्रपान पनि तपाईँले गर्दै नगर्नुहोस् यदि तपाईँलाई ग्यास्ट्रिक छ भने। यो चिजहरूले एकदमै धेरै असर गर्छ। तपाईँलाई ग्यास्ट्रिक छ भने तपाईँको पाचन प्रणाली र तपाईँको जुन ग्यास्ट्रिकको समस्या छ यसले एकदमै धेरै असर, यसले पाचन प्रणालीमा एकदमै धेरै असर गर्छ।
त्यही भएर यी चिजहरू खाँदै नखानुहोस् यदि तपाईँलाई ग्यास्ट्रिक छ भने। मैले भनेको कुराहरू एकदमै घरमै उपलब्ध हुने कुराहरू मैले भनेको छु, एकदमै सजिलै एभाइलेबल हुने कुराहरू र यो फलो गर्न सक्नुहुन्छ, एकदम मजाले सजिलैसँग तपाईँले फलो गर्न सक्नुहुन्छ। यो कुराहरूलाई फलो गर्नुहोस् अनि हेर्नुहोस् तपाईँको ग्यास्ट्रिक क्रमिक रूपमा घट्दै जान्छ। यति नै आजका लागि। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।